नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। भारतीय सीमा सुरक्षा बलको गोली लागेर कञ्चनपुरमा एकजनाको मृत्यु। एसएसबीको ज्यादती विरुद्ध स्थानीय बासिन्दाको प्रदर्शन। जाजरकोटको बोहरा गाउँमा बस दुर्घटना, 20 जनाको मृत्यु, 41 जना घाइते। मन्त्री परिषदमा राप्रपाबाट उपप्रधान सहित 2 मन्त्री र 1 राज्य मन्त्री थपिए। सरकार संविधान संशोधन पारित गर्ने रणनीतिमा चुनाव नगर्ने भए सत्ता छाड्न एमालेको माग। मुस्लिम बहुल 6 राष्ट्रका नागरिकलाई अमेरिका प्रवेशमा रोक लगाउने राष्ट्रपति ट्रम्पको नयाँ आदेश विरुद्ध अदालतमा मुद्दा दायर। र फिफाले सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 170 औं स्थानमा, पछिल्लो 3 महिनामा नेपाल 11 स्थान माथि उक्लियो।
भारतीय सीमा सुरक्षा बलको गोली लागेर कञ्चनपुर पुनर्वास नगरपालिका 8 आनन्द बजारका गोविन्द गौतमको मृत्यु भएको छ। आज दिउँसो भारतीय सुरक्षा बल एसएसबी र स्थानीय बासिन्दा बीच भएको झडपका क्रममा भारतीय सीमा सुरक्षा बलको गोली लागेर घाइते भएका 35 वर्षीय गौतमको कैलाली स्थित सीपी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। गौतमको कम्मरमा गोली लागेको र अति रक्तस्रावका कारण मृत्यु भएको सीपी अस्पतालका डाक्टर चन्द्रप्रकाश पाण्डेले जानकारी दिनुभयो। गए राति हतियार सहित आनन्दनगर क्षेत्र प्रवेश गरी भारतीय सीमा सुरक्षा बल एसएसबीले गरेको कुटपिट विरुद्ध स्थानीय बासिन्दा आज बिहानैदेखि विरोधमा उत्रिएका थिए। 50 जना भन्दा बढीको संख्यामा आएका सीमा क्षेत्रका भारतीय नागरिक सहित एसएसबीले गए राति कुटपिट तथा धरपकड गरेको स्थानीय बासिन्दाले बताएका छन्। आज बिहानैदेखि एसएसबी र स्थानीय बासिन्दा बीच पटक पटक झडप भएको छ।
तर भारतीयहरूले के गरेका छन् त भन्दा यहाँ हामीले यो जनताको सुरक्षाका लागि भन्दा आवत जातका लागि किनभने यहाँ डुबान पर्छ, यहाँ मान्छेहरूलाई भोलि मान्छे बग्छन्, त्यसै हामीले यहाँ तपाईँको आवत जातको बाटो बनाउँदाखेरिमा उनले आएर यो पहिले पनि अवरोध गरेको थियो, अहिले आएर फेरि पुनः त्यसले चाहिँ के हो त भन्दा यो जब भत्काउने काम भयो, यसबाट विवाद सुरु भयो। त्यो राजनीति आएर यहाँका खसी बाख्रा समेत लिएको छ अनि यहाँ गएर दोकान तोडफोड गरेका छन्, यहाँको महिलाहरूमाथि हातपात गरेका छ। त्यो चाहिँ हाम्रो सरकार अहिले निरीह बनेको छ। किन भयो? यसलाई तुरुन्तै यो सिमाना नाकालाई पुरा क्लियर गरेर नेपाली जनताको जीवनको सुरक्षा गर्नुपर्छ भन्ने।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले कञ्चनपुरको घटनाका विषयमा नेपालका लागि कार्यवाहक भारतीय राजदूत विनय कुमारसँग जवाफ माग गर्नुभएको छ। प्रधानमन्त्री सचिवालयका अनुसार प्रधानमन्त्री दाहालले उक्त घटनाबारे यथाशक्य जानकारी दिन भारतीय राजदूतलाई आग्रह गर्नुभएको हो। यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि यस घटनाबारे जवाफ दिन सरकारसँग माग गरेको छ। घटनाको विरोधमा नेकपा एमाले र नेकपा माओवादी विप्लव समूहले धनगढीमा छुट्टा छुट्टै प्रदर्शन गरेका छन्। जाजरकोटको भेरीमालिका नगरपालिकाको वडा नम्बर 4 मा पर्ने बोहरा गाउँ नजिकै आज बेलुकी बस दुर्घटना हुँदा 20 जनाको मृत्यु भएको छ। जाजरकोट खलङ्गाबाट खारातर्फ जाँदै गरेको ना 3 ख 2279 नम्बरको उक्त यात्रुवाहक बस दुर्घटनामा 41 जना घाइते भएको जाजरकोटका प्रमुख जिल्ला अधिकारी कृष्णचन्द्र पौडेलले जानकारी दिनुभयो। घाइतेहरूको जाजरकोट जिल्ला अस्पतालमा उपचार भइरहेको छ। बस भिडबाट 200 मिटर तल खसेको छ भने दुर्घटनाको कारण अझै खुल्न सकेको छैन। घटनाबारे थप जानकारी दिन हाम्रा जाजरकोट संवाददाता भीमबहादुर सिंह यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भीमजी, हामीलाई थप जानकारी गराउनुहोस् न।
श्वेताजी, जाजरकोटमा अर्को ठुलो दुर्घटना भयो। आज बेलुकी 4 बजीतिर जाजरकोट सदरमुकाम खलङ्गाको शान्ति चौतारा बस पार्कबाट ना 3 ख 2279 नम्बरको बस जाजरकोटकै पश्चिम भेगतिर जाँदै गर्ने क्रममा जाजरकोटको पश्चिमको खारा बजारतर्फ जाने बस हो। त्यो बसमा सवार 50 भन्दा बढी मान्छे थिए र त्यो बस जाजरकोट सदरमुकामको देखि 4 किलोमिटर छिन्चु जाजरकोट सडकको खण्डमा यो सदरमुकामदेखि 4 किलोमिटर पर बोहरा गाउँको मोडमा चाहिँ 81 दुर्घटना हुँदा 200 मिटर तल पासाघाट खोलामा खसेको छ र दुर्घटनामा 20 जनाभन्दा बढी मान्छे मरेको र 20 जनाको शव भेटिएको प्रहरीले जनाएको छ र 41 जना मान्छे घाइते छन्। घाइतेहरूको जाजरकोट अस्पतालमा उपचार भइरहेको छ। घाइतेहरू सबै गम्भीर छन्, एकदम अचेत छन्, बेहोस छन् र मृतकको संख्या बढ्ने भनेर प्रहरीले जनाएको छ। र घटनास्थलमा नेपाली सेना प्रहरीले मृतकको चाहिँ शव खोजिरहेको छ। घटनास्थल एकदमै अप्ठ्यारो भिड पहरो छ, पहरोमा शव खोजी कार्य जारी रहेको छ र नेपाली सेनाको हेलिकप्टरले घाइतेलाई थप उपचारलाई बाहिर लैजाने भन्ने कुरा सुन्नमा आएको थियो, तर हेलिकप्टर अहिलेसम्म आइपुगेको छैन। राति भएको बेला होला। अहिले घाइतेको उपचार
भीमजी, उद्धार कार्य अझै जारी छ र अझै पनि मृतकको संख्या बढ्न सक्ने जानकारी गराउनु भयो। 20 जनाको मृत्यु भएको भन्दै हुनुहुन्छ, सब घाइते र मृतकको शनाखत भइसकेको हो?
मृतकको शनाखत अहिलेसम्म हुन सकेको छैन। अहिले जाजरकोट अस्पतालमा शवहरू ल्याउने क्रम जारी छ श्वेताजी, र अहिले त्यो अप्ठ्यारो भिड भएको कारणले त्यो पाखोमा त्यो शव चाहिँ खोजी कार्य जारी छ। अझै पनि मृतकको संख्या बढ्न सक्ने देखिन्छ।
उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता जाजरकोट संवाददाता भीम बहादुर सिंह। उहाँसँग हामीले जाजरकोटमा बस दुर्घटना भएको छ र अहिलेसम्म प्राप्त जानकारी अनुसार 20 जनाको मृत्यु भएको भनिएको छ, 41 जना घाइते भएका छन् र उद्धार कार्य जारी छ। अझै पनि मृतकको संख्या बढ्न सक्ने जानकारी उहाँले हामीलाई दिँदै हुनुहुन्थ्यो।
प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 3 नेतालाई थपेर आज मन्त्री परिषद विस्तार गर्नुभएको छ। राप्रपा अध्यक्ष कमल थापालाई उपप्रधान सहित स्थानीय विकास र मुख्य सचेतक दिलनाथ गिरीलाई पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी दिइएको छ। यस्तै परशुराम तामाङले पर्यटन राज्य मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। तीनैजनाले आजै पद तथा गोपनीयताको शपथ लिएका छन्। यसअघि माओवादीबाट हितराज पाण्डे स्थानीय विकास मन्त्री र कंग्रेसबाट जीवन बहादुर शाही पर्यटन मन्त्री हुनुहुन्थ्यो। यस्तै पर्यटन राज्य मन्त्री इन्द्र बहादुर बानिया हुनुहुन्थ्यो। राप्रपाबाट अहिले दीपक बोहराले आपूर्ति र विक्रम पाण्डेले भूमि सुधार मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। यसअघि राप्रपाले संविधान संशोधनका पक्षमा मतदान नगर्ने र सरकारबाट बाहिरिने चेतावनी दिँदै आएको थियो। सरकारले संविधान संशोधन प्रस्ताव पारित गर्न सत्ता समर्थित दलहरूलाई सरकारमा ल्याउने र प्रतिपक्षी दल नेकपा एमालेलाई दबाब दिने रणनीति बनाएको छ। मधेसी मोर्चाले आफ्ना माग सम्बोधन नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएपछि सरकारले संविधान संशोधन पारित गर्न नयाँ रणनीति अपनाएको हो। कान्तिपुर समाचारसँग कुरा गर्दै प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार चक्रपाणी खनालले मोर्चाको माग सम्बोधनका लागि संशोधन पारित गर्ने गरी सरकार अघि बढ्ने बताउनुभयो।
तर चाहिँ क्याबिनेटमा नआएका ती दलहरूलाई पनि भित्र ल्याउनु पर्यो, त्यो एउटा बाटो खोल्नु पर्यो। त्यसपछि सरकारको मोर्चा बलियो बनाउँदै संविधान संशोधनको पक्षमा प्रतिपक्षलाई पनि यो कुरा अलिकति राम्रो गरी कि यस्तो स्थिति जब चाहिँ देशमा देखा परिरहेछ भने प्रतिपक्ष पनि जिम्मेवार हुनु पर्यो।
स्थानीय तह निर्वाचनको मिति फिर्ता नलिइने पनि उहाँले स्पष्ट पार्नुभयो।
यो मिति फिर्ता गरेर राजनीतिक स्थायित्व अथवा चाहिँ यो निकास निस्कन्छ भन्ने कुरै गलत हो, त्यो देखिँदैन, त्यो सम्भावना छैन। मिति फिर्ता गर्न बित्तिकै अरू अरू कुराहरू आउन सक्छन् फेरि। त्यो मात्रै होइन, तपाईँको चाहिँ अन्य दुईटा चुनावहरू अन्यलमा पर्छन्, त्यसपछि गएर संविधानको कुरा आउँछ, फेरि माघ 7 को कुरा आउँछ।
मोर्चाले स्थानीय चुनावको मिति फिर्ता सहित आफ्ना माग सम्बोधन गर्न सरकारलाई एक साताको अल्टिमेटम दिएको छ। नेकपा एमाले भने संशोधन प्रस्ताव पारित गर्न नदिने भन्दै निर्वाचन कुनै हालतमा रोक्न नहुने बताउँदै आएको छ। उता प्रतिपक्षी दल नेकपा एमाले वैशाख 31 गते स्थानीय तहको निर्वाचन गराउन नसक्ने भए राजीनामा दिन प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव दिएको छ। सप्तरी घटनाबारे नेता कार्यकर्तालाई जानकारी दिन राजधानीमा आज आयोजित कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले सप्तरी घटना सत्तारूढ दल र मोर्चाले निर्वाचन नगराउने उद्देश्यका साथ योजनाबद्ध ढंगले घटाएको आरोप लगाउनुभयो।
हामी सरकारलाई भन्न चाहन्छौँ, सरकार चुनाव घोषणा गरेको छ, बाहिरलाई यो चुनाव कुनै हालतमा रोकिँदैन भन्छ, रोक्ने ताकतले भित्रभित्र मिलाउँछ, मिलाइराखेको छ अहिले पनि। हामी भन्न चाहन्छौँ, प्रधानमन्त्रीजी चुनाव गराउन सक्नुहुन्न भने वैशाखमा पर्खिनुहोस्, राजीनामा गरिहाल्नुहोस्।
सप्तरी घटनामा आफूहरूमाथि सामूहिक हत्याको प्रयास भएको भन्दै अध्यक्ष ओलीले संघीयताको संरचना अन्तर्गत प्रहरी राख्ने कि नराख्ने भन्नेमा प्रश्न उठेको बताउनुभयो।
प्रदेश संरचना, प्रदेशले प्रहरी नियुक्त गर्ने, प्रदेशले नै चलाउने कुरा हुने कि नहुने, अहिलेको अवस्थामा भन्नुहुन्छ भने त्यो हुन सक्ने अवस्था देखियो। अहिले जुन देखियो अस्ति 23 गते राजविराजमा, त्यसले प्रदेश अन्तर्गत प्रहरी रहन सक्ने अवस्था देखियो। यो गम्भीर अवस्था हो। सङ्घीयता र सङ्घीयतासँग सम्बन्धित व्यवहारको जुन तादात्म्यता नमिलेको देखिँदैछ, त्यो गम्भीर विषय।
सचिव योगेश भट्टराईले सप्तरी घटनामा संलग्नहरूको पहिचान भइसकेकाले सरकारलाई त्यसबारे जानकारी गराउने बताउनुभयो। सरकारले कारवाही नगरे पार्टीले नै कारवाही प्रक्रिया अघि बढाउने उहाँको भनाइ थियो। सप्तरी घटनापछि पनि मोर्चाका नेता कार्यकर्ताबाट एमाले नेता कार्यकर्ताको घर तथा पार्टी कार्यालयहरू तोडफोड गर्ने काम जारी राखेको भन्दै एमाले नेताहरूले त्यस्ता कार्य तुरुन्त बन्द गराउन सरकारसँग माग गरे। एमाले पूर्व निर्धारित मेची महाकाली अभियान अन्तर्गतका कार्यक्रम भोलि हेटौँडाबाट सुचारू गर्ने जानकारी गराएको छ।
सप्तरी घटनाको विरोधमा आज तेस्रो दिन पनि सप्तरी बन्द रह्यो। मधेसी मोर्चाको सप्तरी शाखाले सप्तरी जिल्लामा बन्द आह्वान गरेको छ। एमालेको मेची महाकाली अभियानको विरोध गर्ने क्रममा 4 दिनअघि मोर्चाका कार्यकर्ता र प्रहरीबीच सप्तरीको मलेटमा झडप हुँदा 4 जनाको मृत्यु भएको थियो। घटनाको विरोधमा आह्वान गरिएको बन्दका कारण सप्तरीको जनजीवन प्रभावित भएको छ। मोर्चाका कार्यकर्ताले राजविराज, भारदह, रूपनी, कञ्चनपुर सहित सप्तरीका विभिन्न ठाउँमा प्रदर्शन गरेका छन्। बन्दका कारण सप्तरीका बजार, पसल, उद्योग, व्यवसाय, शैक्षिक संस्था तथा यातायातका साधन पनि सञ्चालनमा आउन सकेका छैनन्। बन्दमा सवारी साधन चलाएको भन्दै आज बिहान प्रदर्शनकारीले एक दर्जन गाडीमा ढुङ्गा प्रहार गरी क्षति पुर्याएको छ। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगकी प्रवक्ता मोहना अन्सारीको गाडीमा तोडफोड भएको छ। सप्तरीको घटनामा प्रहरीको गोली लागेर मृत्यु भएका सञ्जन मेहताको घरमा सोधपुछका लागि पुग्नुभएकी अन्सारीको गाडीमा मृतकका आफन्तले तोडफोड गरेका हुन्। तोडफोडपछि पेट्रोल छर्केर गाडीमा आगजनी गर्न थालेपछि स्थानीयले जोगाएका थिए। घटनापछि राजविराज स्थित जिल्ला प्रशासन कार्यालय पुगेकी आयोगकी प्रवक्ता अन्सारीले गोलीकाण्डपछि आक्रोशित बनेका मृतकका भाइले गाडी तोडफोड गरेको जानकारी दिनुभएको छ। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले सरकारले मधेस र पहाड़बीच फुट ल्याउन खोजेको आरोप लगाउनु भएको छ। सप्तरी घटनाको विरोधमा राजधानीमा आज आयोजित विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष ठाकुरले मिलेर बसेका मधेसी र पहाड़ी समुदायबीच फुट ल्याउन सरकार नै लागि परेको आरोप लगाउनुभयो।
विखण्डनको आरोप हामीहरूमाथि लगाएको हो। यी सरकार र यसका सहयोगीहरू उनीहरू नै विखण्डनकारी हो। जो पटक पटक हामी तपाईलाई अलग अलग राख्ने प्रयास गरेर आपसमा लडाउने, आपसमा भिराउने काम गरिरहेको छ।
संविधान संशोधन र पहिचान सहितको प्रदेशको माग गर्दै अधिकार खोजेका जनतामाथि गोली चलाएर सरकारले ज्यादती गरेको उहाँको आरोप छ। अन्य नेताहरूले पनि पहिचान सहितको संघीयताका लागि संविधान संशोधन बटम लाइन भएको बताए। यसअघि मोर्चा सहितको संघीय गठबन्धनले विरोध जुलुस निकालेको थियो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधन गरेर चुनावमा अगाडि बढ्न नेकपा एमालेलाई आग्रह गर्नुभएको छ। पोखरामा आज संचारकर्मीसँगको कुराकानीमा सभापति देउवाले दक्षिणको सीमा कुरेर बसेका मधेसीको भावनाको सम्मानका लागि संविधान संशोधन प्रस्ताव ल्याइएको भन्दै नेकपा एमालेलाई मधेस विरोधी नभई संविधान संशोधन गरेर चुनावमा अगाडि बढ्न आग्रह गर्नुभएको हो।
बोर्डर कुरेर बसेका छन्। त्यसकारण मधेसी जनताको भावना अनुकूल भावनालाई सम्मान गरेर हामीले संशोधन प्रस्ताव राखेका हौँ। अरू म एमालेलाई अहिले नै के अनुरोध गर्न चाहन्छु भनेदेखिलाई मधेसीको भावना अनुसारको जो संशोधन प्रस्ताव राखेका छु त्यसलाई उहाँले सपोर्ट गरेर संशोधन प्रस्ताव पास गराइदिनु भनेदेखिलाई उहाँहरूलाई पनि राम्रो हुनेछ। एउटा एमाले मधेस विरोधी भन्ने पारेर उहाँलाई के फाइदा छ? त्यसकारण मधेस पहाड सबै नेपाली हुन्। मधेसी जनतालाई विश्वास गर्न हामीले हुँदैन। मधेसी जनताको भावना अनुसार हामीले हिँड्नुपर्छ।
नेपालका 3 करोड़ जनसंख्या मध्ये झण्डै 30 लाख मानिसमा मृगौला सम्बन्धी समस्या छ। नियमित स्वास्थ्य परीक्षण र सन्तुलित खानपानमा ध्यान दिने हो भने मात्र पनि मृगौला सम्बन्धी रोगबाट जोगिन सकिन्छ।
30 लाख व्यक्तिमा कुनै न कुनै किसिमको मृगौलाको रोग लागेको छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको है भने 3000 जनाको वर्षपछि मृगौला फेल हुने गर्छ।
नेपालमा मृगौला रोगी दिनानुदिन बढ्दैछन्। जाँड रक्सी र सुर्तीजन्य पदार्थको सेवन तथा सन्तुलित खानपानमा ध्यान नदिँदा यो रोगको संक्रमण हुने चिकित्सकहरूको भनाइ छ। जन्मजातका आधारमा पनि लाग्ने यो रोग एन्टिबायोटिक औषधिको बढी सेवनले समेत हुन सक्ने चिकित्सकहरू बताउँछन्।
मृगौलाबाट प्रोटिन चुइने, जस्तो हामी क्रोनिक ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ, यो एउटा, र उच्च रक्तचाप र मधुमेह, तिनवटा रोग चाहिँ नेपालमा प्रमुख मृगौला फेल हुने कारण हो। त्यो बाहेक जस्तो अब इन्फेक्सन भनौँ होइन, जथाभावी अब औषधिको सेवनले पनि अथवा कसै कसैमा चाहिँ यो पिसाबमा अवरोध आएर समय पत्थरीले या अरू कारणले अवरोध आएर समयमा उपचार नगर्दाखेरि पनि मृगौला फेल हुने कारण हुन्छ। जन्मजात पनि रोगहरू पनि पाइन्छ।
शरीर सुन्निनु, कमजोरी हुनु, रक्त अल्पता हुनु, छाला कालो हुनु मृगौला रोगका प्रमुख लक्षण हुन्। मधुमेह, उच्च रक्तचाप लगायतका बिरामीहरूलाई यो रोगको जोखिम बढी हुन्छ। खानपिनमा उचित ध्यान दिने, प्रशस्त मात्रामा पानी पिउने, दैनिक व्यायाम गर्ने र समय समयमा मृगौला परीक्षण गर्ने गरेमा यसको जोखिमलाई कम गर्न सकिन्छ।
हामी सन्तुलित खाना खाने, ओजन बढ्न नदिने र हामीले रेगुलर फिजिकल एक्सर्साइज गर्दाखेरि तपाईँले र यदि मधुमेह भइसकेको मान्छेले सुगरलाई ठाउँमा राख्ने, चिनीलाई ठाउँमा राख्ने, प्रेसरलाई ठाउँमा राख्ने र ब्लड प्रेसर एकचोटि कुनै पनि बिरामीलाई पहिलो मान्छेलाई ब्लड प्रेसर पहिलोपल्ट पत्ता लाग्न साथै उसले तुरुन्तै किडनीको जाँच गर्नुपर्ने हुन्छ।
केही वर्ष अघिसम्म उपचारका लागि विदेश जानुपर्ने बाध्यता भए पनि हाल सरकारले डायलिसिस पूर्ण रूपमा निशुल्क गर्ने सुविधा दिएको छ। बिरामीले मृगौला प्रत्यारोपणका लागि 2 लाख रुपियाँ अनुदान र औषधि खर्च बापत 1 लाख रुपियाँसम्म अनुदान पाइरहेका छन्। कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकारका साथमा कृपाल गौतम, काठमाडौँ।
सरकारले वैशाखदेखि निशुल्क मृगौला प्रत्यारोपण सेवा उपलब्ध गराउने भएको छ। विश्व मृगौला दिवसका अवसरमा राजधानीमा आयोजित र्यालीमा सहभागी स्वास्थ्य मन्त्री गगन कुमार थापाले सरकारी स्वास्थ्य संस्थाबाट निशुल्क सेवा दिने बारे तयारी भइरहेको बताउनुभयो।
अहिलेको लागि नेपालभित्रको सरकारी हस्पिटल्सहरूमा हामी वैशाख 1 गतेबाट प्रत्यारोपण गर्ने कुरालाई कम्प्लिटली निःशुल्क गराउने गरिकन हामीले तयारी गरेका छौँ र त्यो निःशुल्क अब प्रत्यारोपण गर्दै गर्दा यो हामीले त्यो निःशुल्क हुने व्यवस्था गरेका छौँ।
मुभ फर किडनी भन्ने नाराका साथ नेपालमा विभिन्न सचेतनामूलक कार्यक्रम गरेर मृगौला दिवस मनाइँदैछ। मृगौला दिवसको अवसरमा राजधानीमा आज मिनी म्याराथन, जुम्बा डान्स लगायतका कार्यक्रम पनि गरिएको थियो। स्थानीय तहको निर्वाचनको मिति तोकेपछि धनकुटामा पनि शहरदेखि गाउँघरसम्म चुनावी चर्चा परिचर्चा सुरु भएको छ।
स्थानीय तहको निर्वाचनको मिति तोकेपछि धनकुटामा पनि शहरदेखि गाउँसम्म चुनावी चर्चा परिचर्चा सुरु भएको छ। निर्वाचन मार्फत आफ्ना प्रतिनिधि आफै छान्न पाउने भएपछि धनकुटेली जनतामा नयाँ उत्साह पैदा भएको छ। लोकतन्त्रको मुख्य आकर्षण र सौन्दर्य भनेको निर्वाचन नै भएकाले स्थानीयहरू व्यग्रताका साथ चुनावको मिति कुरिरहेका छन्। संविधान कार्यान्वयनसँगै जनजीविका र तल्लो तहको विकासको काम निर्वाचनबाट आउने प्रतिनिधिले मात्रै बुझ्न सक्ने स्थानीयको ठम्याइ छ।
आफूले के प्राप्त गर्न चाहन्छ त्यो आफैले निर्णय गर्ने अधिकार अहिलेको संविधानले हामीलाई दिइएको हुँदाखेरि त्यो कार्यान्वयन गर्न र त्यो जनतालाई जति चाँडो भन्दा चाँडो महसुस गराउनको निम्ति पनि स्थानीय तहको निर्वाचन जरुरी छ।
लामो समयको जनप्रतिनिधि विहीनताले तल्लो तहको विकासको कामले गति लिन नसकेको र विनियोजित बजेट सही ढंगबाट सदुपयोग हुन नसकेकाले पनि निर्वाचन अनिवार्य रहेको सर्वसाधारणको भनाइ छ।
जो जनप्रतिनिधिले जवाबदेहिताका साथ काम गर्थ्यो, अहिले जनप्रतिनिधि विहीनताको अवस्थामा हामीले कर्मचारी तन्त्रबाट त्यो काम गराउँदाखेरि समाजमा विकृति विसङ्गति र भ्रष्टीकरणसम्म समाज हुन पुगेको यथार्थ अहिले हाम्रो मुलुकको हो। त्यो कारणले पनि स्थानीय तह या स्थानीय निकायको चुनाव हुनु जरुरी छ।
आफूले छानेका प्रतिनिधिबाट आफूहरूको खास आवश्यकता र माग बुझेर काम हुने, स्थानीय विकासको अनुगमन र अपनत्व बढ्ने भन्दै तोकिएकै समयमा निर्वाचन सम्पन्न गर्नुपर्ने धनकुटेली जनताको माग छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
आज हामीले सङ्खुवासभा, सर्लाही, कञ्चनपुर र कपिलवस्तुका सर्वसाधारणलाई सोधेका थियौं, तपाईले स्थानीय तहमा कस्तो नेतृत्वको आवश्यकता ठान्नु भएको छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
स्थानीय तहमा आउने अबका जुनसुकै व्यक्तिले पनि गाउँठाउँ समाजको हितमा विकास प्रेमी भएर अगाडि बढ्न जरुरी छ।
हामीलाई राम्रो मान्छे चाहिएको छ, किनकि हाम्रो विकास होस्, हामीहरूलाई राम्रो नेतृत्व गरोस्।
गरिब जनताका झुपडीसम्म जनताका सुख दुःख सबै चाहिँ समेट्न सक्ने खालको नेतृत्व चाहिँ हामीले चाहिँ चाहेका छौँ अहिले।
सक्षम व्यक्ति र सबल काम गर्न सक्ने व्यक्ति र उहाँको विचार आधार सम्पूर्ण हाम्रो अहिले देशमा जुन तराई र मधेस पहाडमा जुन ऊ भइरहेको छन् त्यस्तो व्यक्ति हुन् जुन समाजमा जोड्न सकिन्छ।
पार्टी विशेष वा कुनै समुदाय विशेष वा कुनै जात विशेष नहोस्, आफ्नै निस्वार्थ भावना बोकेको चाहिँ अहिलेको स्थानीय तहमा चाहिँ सहभागिता गराउँदाखेरि झन् राम्रो हुन सक्छ।
एकदमै निस्वार्थ रूपमा समाजको भलाइको लागि लाग्ने मान्छे चाहियो।
हामीलाई भलाइको काम चाहिन्छ, यो होइन कि आप पद लियोस् अनि आफू बस खाएर बसोस्, त्यस्तो चाहिन्न नगरपालिकामा।
समाजको राष्ट्रको विकासमा अग्रसर हुने र त्यस्ता किसिमको नेतृत्व आवश्यक छ।
अब बेला भएको छ अर्थ र विकास समाचारको। नेपाल ओइल निगमले भोलि साँझसम्ममा राजधानीमा पेट्रोलियम आपूर्ति सहज भइसक्ने जनाएको छ। राजधानीमा मागभन्दा दोब्बर परिमाणमा इन्धन पठाएको भन्दै निगमले भोलिदेखि नै आपूर्ति व्यवस्था सहज हुने जनाएको हो। सामान्य अवस्थामा दैनिक 4 लाख लिटर पेट्रोल माग हुने राजधानीमा आज 8 लाख लिटर पेट्रोल पठाइएको वितरण विभाग प्रमुख सीताराम पोखरेलले जानकारी दिनुभयो। यस्तै 9 लाख लिटर डिजल राजधानीमा वितरण गरिएको निगमले जनाएको छ। इन्धन भण्डारण समेत पर्याप्त रहेकाले कुनै चिन्ता नलिन निगमले उपभोक्तालाई आग्रह गरेको छ। यस्तै खाना पकाउने एलपीजी ग्यास पनि नियमित आपूर्ति भइरहेकाले अभाव नहुने निगमले प्रश्न पारेको छ। तराई घटनाका कारण उपभोक्ताले सञ्चित बढाएपछि केही दिन यता राजधानीमा इन्धन आपूर्ति प्रभावित भएको छ। मर्मत गर्ने कि लिलाम गर्ने भन्ने दुविधाका कारण लामो समयदेखि थन्किएको बोइङ 757 विमान अन्तत लिलाम गर्ने निर्णयमा नेपाल वायु सेवा निगम पुगेको छ। निगम सञ्चालक समितिले 30 वर्ष पुरानो जहाज लिलाम गर्न स्वीकृति दिएको हो। मर्मत गर्दा धेरै खर्च लाग्ने र विमान पुरानो समेत भएकाले बडाबड प्रक्रियाबाट लिलाम गर्ने निर्णय गरिएको निगमले जनाएको छ। लिलामका लागि विमानको न्यूनतम मूल्य 17 करोड़ रूपियाँ राखिएको छ। यसका लागि सूचना निकाल्ने तयारीमा निगम छ। हाल निगमले अर्को बोइङ जहाज र दुईवटा नयाँ एयरबस जहाजबाट अन्तर्राष्ट्रिय सेवा दिइरहेको छ।
इजरायल सरकारले परीक्षणका लागि थप 60 जना कामदारको माग पठाएपछि वैदेशिक रोजगार विभागले आवेदन संकलन सुरु गरेको छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डले सूचीकृत गरेका र नर्सिङ पास गरेकाहरूले आवेदन दिन सक्नेछन्। यसअघि 59 जना कामदार पाइलट परीक्षणका लागि इजरायल पुगिसकेका छन्। आवेदन दिन आएका कामदारले कूटनीतिक पहल गरी छिटोभन्दा छिटो जान सक्ने वातावरण बनाउन आग्रह गरेका छन्।
टाइममा वहाँनिर पुर्याइदियोस्। राम्रो फ्यामिलीहरू हुन्छ नि, अब तिनीहरूको चाहिँ अब राम्रो के भन्ने अब मिलाइदियोस् हैन।
मैले तालिम लिएको त एक वर्ष अगाडि नै हो, अहिलेसम्म फर्म खुलेको थिएन, ढिला भइरहेको थियो। हाम्रो माग चाहिँ छिटोभन्दा छिटो होस्, छिटोभन्दा छिटो कामदार लैजाओस्, सरकारले उताको सरकारसँग सम्झौता गरोस्।
नेपाल र इजरायल सरकारबीच 2072 भदौ 22 गते नेपालबाट कामदार लैजाने सहमति भएको थियो। पाइलट परीक्षणपछि हजारौं कामदार लैजाने बताए पनि काम अघि बढ्न सकेको छैन। यसैबीच रोजगार अनुमति प्रणाली मार्फत यो वर्ष चैत 9 गतेबाट EPS परीक्षाको अनलाइन फारम लिने तयारी वैदेशिक रोजगार विभागले गरेको छ।
होइन, अनलाइन मार्फत आवेदन हामीले माग्ने। जाँच त यसपालि चाहिँ जाँच चाहिँ काठमाडौँमा मात्रै हुन्छ। पहिला बुटवल र पोखरा पनि भएको थियो। अहिले नयाँ यो सिस्टम भएको भएर कतै धेरै मान्छे पुग्यो भने त्यहाँको त्यो क्यापेसिटीले नपुग्ला भनेर यसपल्ट चाहिँ काठमाडौँमा मात्रै हामीले गर्नुभएको छ जाँच चाहिँ।
अब अन्तर्राष्ट्रिय समाचार। मुस्लिम बहुल 6 राष्ट्रका नागरिकलाई अमेरिका प्रवेशमा रोक लगाउने गरी राष्ट्रपति डोनाल्ड ट्रम्पले जारी गरेको नयाँ कार्यकारी आदेश विरुद्ध हवाई राज्यले अदालतमा मुद्दा दर्ता गरेको छ। ट्रम्पले जारी गरेको नयाँ आदेश पुरानो आदेशको परिवर्तित रूप मात्र भएको भन्दै हवाई राज्यका महान्यायाधिवक्ता डग सिनले यसलाई मुस्लिम बयान संस्करण 2 भन्ने नाम दिनुभएको छ। अदालतले 15 मार्चमा मुद्दाको सुनवाई गर्ने भएको छ। नयाँ आदेश मार्च 16 देखि कार्यान्वयनमा आउँदैछ। मुस्लिम बहुल 7 राष्ट्रका नागरिकलाई अमेरिका प्रवेशमा रोक लगाउने गरी जारी गरेको आदेश कार्यान्वयनमा संघीय अदालतले रोक लगाएपछि यसै सोमबार ट्रम्पले नयाँ र परिमार्जित आदेश जारी गर्नुभएको थियो। नयाँ आदेशमा इराकलाई प्रतिबन्धित सूचीबाट हटाइएको छ भने Iran, Libya, Syria, Somalia, Sudan र यमनका नागरिकलाई अमेरिका प्रवेशमा 90 दिनको प्रतिबन्ध लगाइएको छ। त्यस्तै शरणार्थी ग्रहण सम्बन्धी अमेरिकी कार्यक्रमलाई 120 दिनका लागि रोक लगाइएको छ। विदेश मन्त्रालयबाट अनुमति पाइसकेका शरणार्थीलाई अमेरिका प्रवेशमा भने यो कार्यकारी आदेशले रोक लगाएको छैन। प्रतिबन्धित देशका ग्रीन कार्डधारी नागरिकलाई पनि यो आदेशले अमेरिका प्रवेशमा कुनै अवरोध गर्ने छैन।
महिला, बालबालिका, अपाङ्ग तथा ज्येष्ठ नागरिकका लागि सरकारी सेवा प्रवाह सहज नहुँदा बाराका सेवाग्राहीले शास्ति भोग्नु परेको छ। सेवा सुधारमा सरकारी निकायको ढिला सुस्तीले सर्वसाधारण मर्कामा परेका छन्।
ज्येष्ठ नागरिक परिचय पत्र बनाउन बिहान 8 बजे महिला तथा बालबालिका कार्यालयमा लाइन बस्न आउनुभएकी 12 इनरवाकी 78 वर्षीया दुखिया देवीले साँझ 5 बजेसम्म पनि परिचय पत्र पाउन सकिनन्।
कार्ड बनावे आइली, कौनो सुननिहारे नइखे। भूखे प्यासे बड़ी दूर से आइल बानी, कहिया बनी कि ना बनी।
दुखिया जस्तै बिहानैदेखि भोक भोकै लाइनमा बसेका अन्य ज्येष्ठ नागरिकहरू पनि परिचय पत्र बनाउन नपाएर रित्तै हात घर फर्के।
का कोनो कर्मचारी नहीं खे। अब ओलंग बैठ के कर्मचारी हैले नहीं के, अब कब ले बनी या कब ले ना बनी, हमनी के ये घाम बतास में मर रहल बानी भूखे पियासे।
हप्तामा एक दिन मात्र ज्येष्ठ नागरिक परिचय पत्र बनाउने महिला बालबालिका कार्यालयमा सेवाग्राहीको ठूलो भीड लाग्ने गरेको छ। दरबन्दी अनुसारको कर्मचारी नहुँदा नियमित सेवा प्रवाहमा समस्या भएको महिला तथा बालबालिका कार्यालयले जनाएको छ।
कार्यालय प्रमुखदेखि लिएर कार्यालय सहयोगीसम्म मिलाएर चाहिँ हामी बल्ल 8 जना कार्यरत छौँ। कर्मचारी पूर्ण दरबन्दी अनुसारको कर्मचारी नहुँदा विनियोजित कार्यक्रम तालिमदेखि लिएर अरू चाहिँ महिला समूह समिति सशक्तिकरण साथ सम्पर्कका कामहरूलाई पनि हामीले चाहिँ नियमितता दिन सकेका छैनौँ। नियमित रूपमा चाहिँ हामी फिल्डमा पनि पुग्न सकेका छैनौँ।
कार्यालयमा देखिएको कर्मचारी अभावको मारमा दूर दराजको गाउँबाट सेवा लिन सदरमुकाम धाउने ज्येष्ठ नागरिकहरू परेका छन्। यो लक्षित वर्गको सेवा प्रवाहलाई सहज र सुलभ बनाउन सरकार गम्भीर हुन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, बारा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, महिला सशक्तिकरणका लागि के गर्नु पर्ला? ए गुणस्तरीय शिक्षा, बी सम्पत्तिमाथि समान अधिकार, सी सकारात्मक सोच। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए गुणस्तरीय शिक्षामा 20%, बी सम्पत्तिमाथि समान अधिकारमा 10% र सी सकारात्मक सोचमा 70%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारी कार्यालयबाट उपलब्ध गराइने सेवा सहज बनाउन के गर्नु पर्ला? ए कर्मचारी जवाफदेही बन, बी जनशक्ति थप गर, सी नागरिकको सम्मान गर। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भोटिङ लाइन 24 घण्टा खुल्ला छ।
अब पालो सामाजिक सञ्जालको।
आजको सामाजिक सञ्जालमा निजामती सेवामा राजनीतिको असर, कञ्चनपुरमा एसएसबीको ज्यादती लगायतका विषयले बढी चर्चा पाए। कञ्चनपुरको आनन्द बजारमा भएको घटनाबारे निलाम्बर आचार्य फेसबुकमा लेख्नुहुन्छ, भारतीय सीमा बलको गोलीबाट कञ्चनपुरका नेपाली युवाको मृत्युको समाचार दुखद छ, चिन्ताजनक छ। सरकार बोलोस्, भारतलाई भनोस्, सीमामा हुने ज्यादती रोकोस्। सोही सन्दर्भमा युनिक आचार्य लेख्नुहुन्छ, कञ्चनपुरको सीमा क्षेत्रमा प्रतिरोधमा उत्रिएका नेपालीमाथि भारतीय एसएसबीले गोली चलाउँदा एक नेपालीको मृत्यु भएको छ। खोइ नेपाली सुरक्षा निकाय। निजामती सेवामा राजनीतिको छाया परेको भन्दै हरिसिंह धामी फेसबुकमा लेख्नुहुन्छ, कर्मचारीमा राजनीतिले यति विकृति ल्यायो कि फरक विचार राख्नेको कार्य सम्पादन, मूल्याङ्कन घटाउने र बढुवा रोक्ने खेल समेत हुन थालेका छन्। मृगौला दिवसका सन्दर्भमा देवेन्द्र खापुङ ट्वीट गर्नुहुन्छ, अब स्वास्थ्य शिविरमा ज्वरो, ब्लड प्रेसर मात्र नाप्ने होइन, गाउँ गाउँमा वर्षेनी मृगौला परीक्षण पनि गरिनुपर्छ। र धनराज गुरुङ ट्वीट गर्नुहुन्छ, मन्त्रीहरूको विरोध हुँदाहुँदै उच्च तहको सहमति भन्दै मन्त्री परिषदले एनसेललाई पुँजीगत लाभ करबाट मुक्ति दिने गरी निर्णय गरेछ, उच्च तहमै भ्रष्टाचार।
विश्व फुटबल महासंघ फिफाको वरीयतामा नेपाल 3 स्थान माथि उक्लिएको छ। फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 170औं स्थानमा पुगेको हो। कार्तिक अन्तिममा मलेसियामा भएको एएफसी सोलिडारिटी कप जितेपछि नेपालको वरीयता सुधारिँदै आएको छ। त्यसपछि फिफाले निकालेको वरीयतामा नेपाल 11 स्थानमाथि उक्लिसकेको छ। एफसी एसियन कपको प्ले अफ खेल्ने तयारीमा रहेको नेपाल दक्षिण एसियाली वरीयतामा भने चौथो स्थानमा रहेको छ। नेपालभन्दा अगाडि भारत, मालदिप्स र अफगानिस्तान छन्। नयाँ वरीयता अनुसार भारत 2 स्थान तल झर्दै 132, मालदिप्स 140 र अफगानिस्तान 5 स्थान तल झर्दै 156 स्थानमा छन्। यस्तै भुटान 177 र बंगलादेश 3 स्थान झर्दै 193 स्थानमा पुगेका छन्। विश्व वरीयताको शीर्ष स्थानमा अर्जेन्टिना कायमै छ भने दोस्रो स्थानमा ब्राजिल र जर्मनी तेस्रो स्थानमा छ। इङ्ल्यान्ड 14औं स्थानमा पुगेको छ।
कहिले एन्फा विवाद त कहिले भूकम्पको बहाना, यसरी नै नेपालको चर्चित फुटबल प्रतियोगिता ए डिभिजन लिग 2 वर्ष हुन सकेन। तर एन्फाले वैशाख तेस्रो सातादेखि यसअघिको भन्दा फरक तरिकाले डिभिजन नेसनल लिग गर्ने भएको छ।
एएफसीको पहलमा अस्ट्रेलियाबाट आएका लीग संरचना विशेषज्ञको सहयोगमा एन्फाले नयाँ संरचना र नयाँ ढंगले ए डिभिजन लीग गर्ने भएको छ।
हरेक सालमा चाहिँ यो सिजनमा चाहिँ लिग हुन्छ भन्ने कुरा चाहिँ प्रपर हुनुपर्छ व्यावसायिक लिगका लागि भन्ने कुरो भएपछि त्यसकै लागि हामी क्लबसँग बस्यौँ हिजो होइन। अब क्लबहरूले पनि अब प्रपर लिगले अब 17मा कहिले हुने, 18मा कहिले हुने, 19मा कहिले हुने चाहिँ त्यसमा चाहिँ एउटा फिक्स भयो भने हामी पनि तयारी गर्न मिल्छ भन्ने कुरा गरेपछि हामीले चाहिँ त्यही अनुसार चाहिँ अब वैशाखको 15बाट मध्यबाट चाहिँ लिग गर्ने कि भन्ने कुरा चाहिँ अब छलफल चलाएको छौँ।
यसपटकको ए डिभिजन राष्ट्रिय लीगमा एएफसीले जारी गरेको क्लब लाइसेन्स प्रणालीमा पहिलो चरणमा 12 क्लब छनौट भएका छन्। यसअघि कहिले सुपर लीग त कहिले राष्ट्रिय लीग गरिँदै आएकोमा अबदेखि राष्ट्रिय लीग मात्र हुनेछ। यसपटक राजधानीका क्लबको मात्र सहभागिता रहने लीगमा सन् 2018 देखि अरू क्लबले पनि खेल्न पाउनेछन्।
18मा चाहिँ अब राष्ट्रिय लिग खेल्ने क्लबहरूलाई हामी इस्यु गर्छौँ र त्यसपछि अब नेपालमा फुटबलका सम्भावना भएका जिल्लाहरू जुन छुटेको छ, हुनसक्ला सुनसरी, कास्कीहरू छुट्या होला होइन, त्यो जिल्लालाई पनि समेटेर चाहिँ हामी पहिलो डिभिजनमा ल्याउँछौँ होइन।
लीगको अर्को विशेषता हो हप्तामा 2 दिन खेल हुने। यसो भएमा खेलाडीले राम्रोसँग अभ्यास र आराम गर्न पाउनुका साथै लीगको अवधि पनि लामो हुनेछ। पहिलो पटक यस्तो अवधारणा भएकाले यसपटक 4 महिनासम्म लीग गर्ने तर आगामी वर्ष लीगलाई 6 महिनासम्म पुर्याउने योजना एन्फाको छ। यसअघि हुने लीग 3 महिनामै सकिने गरेका थिए।
2017को लिगलाई चाहिँ केही छोटो गर्छौँ होइन। अब विकेन्डमा गरे पनि अब बिचमा बुधबार बिहिबार छुट्टीको बेला गरेर चाहिँ अब यसलाई चाहिँ अलिक छोट्याउँछौँ होइन। अब किनभने 6 महिना गऱ्यो भने फेरि अर्को 18को लिग चाहिँ हामीले 74 सालभित्र खेल्नुपर्ने भएको हुँदाखेरि चाहिँ फेरि क्लबहरूलाई चाहिँ रेस्टहरू हुँदैन। तसर्थ यो चाहिँ केही छोटो हुनसक्छ, 4 महिना हुनसक्छ भनेपछि 2018बाट क्लब लाइसेन्स पनि पूर्ण रूपले लागू भएपछि हाम्रो लिग चाहिँ घटीमा चाहिँ 6 महिनाको हुन्छ होइन।
क्लबले तयारीका लागि कम्तीमा 15 लाख रुपियाँ पाउनेछन् भने पुरस्कार राशि 1 करोड भन्दा कम हुनेछ। यसअघि राष्ट्रिय लीगको विजेताले 75 लाखदेखि 1 करोडसम्म पाउँदै आएका थिए। यसपटकको लीगमा रेलिगेसन प्रक्रिया नहुने भएको छ। ए डिभिजन क्लबका पदाधिकारीले खेलाडी दर्ता 45 दिनको हुनुपर्ने तथा म्याच फिक्सिङ र अपील कमिटी गठन गर्नुपर्ने बताएको थियो, जसलाई एन्फाले पनि सकारात्मक रूपमा लिएको छ। तर चुनौती भने धेरै खेल मैदान र मफसलमा हुने गोल्ड कप व्यवस्थापनको हुनेछ।
एउटा मफसलको प्रतियोगिताले फुटबल धानेको छ, अब अर्को चाहिँ शहीद स्मारक लिग चाहिँ बलियो संरचना छ। अब हामी नयाँ संरचना बनाउँदाखेरि यो भत्काएर बनाउँदैनौँ कि पहिला नयाँ संरचना स्थापित गर्छौँ होइन, त्यसपछि यिनीहरूलाई चाहिँ अनि फेरि मिलाउँदै लाने हो। तसर्थ अहिले हामीले तुरन्तै तपाईँले भने जस्तो विकेन्डमा बनाउन साथ हामी मफसलको प्रतियोगिताहरू चाहिँ डिस्टर्ब हुने तरिकाको शहीद स्मारक लिगको संरचना बिग्रिने तरिकाले बनाउँदैनौँ।
घरेलु लीग व्यवस्थित हुन सके समग्र फुटबल क्षेत्रको विकासमा टेवा पुग्नेछ। तर अबको मुख्य चुनौती एन्फाले यो अवधारणालाई कसरी मूर्त रूप दिन सक्छ भन्ने मात्र हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ रोशन बहादुर सिंह, काठमाडौँ।
खेलकुदमा राजधानी पछिको ठूलो सहर भएर पनि पोखरा खेल पूर्वाधारमा निकै पछाडि छ। 3 दशक अघि बनेको एउटा मात्र फुटबल मैदानमा पनि व्यवस्थित प्याराफिट नहुँदा आयोजक र दर्शकले शास्ति पाउने गरेका छन्। तर पोखरेली दर्शकले अब भने केही वर्षभित्रै अन्तर्राष्ट्रिय स्तरको प्याराफिटमा बसेर फुटबलको मजा लिन पाउने भएका छन्।
करिब 33 वर्ष पहिले निर्माण गरिएको पोखराको फुटबल रंगशाला पुनर्निर्माणका लागि नेपाल सरकार र एनडी इन्जिनियरिङ कन्सल्टेन्सी बीच विस्तृत परियोजना प्रतिवेदन डीपीआर निर्माणको सम्झौता भएको छ। सम्झौता अनुसार कन्सल्टेन्सीले माटो परीक्षण, डिजाइनिङ लगायत अनुमानित लागत सहित 2 महिनाभित्रमा प्रतिवेदन बुझाउनेछ। सरकारले आगामी आर्थिक वर्षबाटै निर्माणको काम थाल्ने र 2 वर्षपछि नेपालमा आयोजना गर्न लागि दक्षिण एसियाली खेलकुदमा फुटबल लगायत अन्य 5 खेलहरू पोखरामा खेलाउने योजना बनाएको छ।
2019 को मार्चमा हुने दक्षिण एसियाली खेलकुदका केही इभेन्ट्सहरू, कम्ती 5-6 वटा इभेन्ट्सहरू यहाँ हुन् भन्ने हाम्रो चाहना छ। त्यो सम्भव पनि छ, किन विदेशी खेलाडी ल्याउने बित्तिकै सेक्युरिटीको प्रश्न छ, होटलमा बासोबासको प्रश्न छ, व्यवस्थापन गर्ने क्षमताको प्रश्न छ। काठमाडौँ बाहेक पोखरा मात्रै त्यस्तो ठाउँ जहाँ हामी यो गर्न सक्छौँ।
पोखरा रंगशालामा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको खेल मैदान र 30,000 दर्शक क्षमताको अत्याधुनिक डोमसहितको प्यारापिट निर्माण गरिनेछ। रंगशाला निर्माणपछि पुरानो र भूकम्पले जीर्ण बनेको असुरक्षित प्यारापिटमा पनि टिकट काटेर फुटबल हेर्न हौसिने पोखरेली दर्शकलाई राहत मिल्नेछ।
ठूला ठूला प्रतियोगिताहरू हुँदा पनि हामीहरूले जो दर्शकहरूलाई बाहिर राखेर उभ्याएर खाली चौरमा अव्यवस्थित तरिकाले जो प्रतियोगिता हेरिरहनु भएको थियो, अब त्यो कुराको अन्त्य हुँदैछ। हामी यो पोखरा रङ्गशालाको फुटबल खेल मैदानलाई व्यवस्थित बनाउनको लागि यसको डिटेल प्रोजेक्ट रिपोर्ट, यसलाई कस्तो बनाउने, कति हजार दर्शक यसमा अट्नेछन् भनेर हामी टोटल यो कति वर्षभित्रमा सकिन्छ, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हामी रङ्गशाला, नेपालमा पहिलो रङ्गशाला पोखरा रङ्गशाला बनाउनु।
476 रोपनी क्षेत्रफलमा फैलिएको पोखरा रंगशालामा अन्तर्राष्ट्रिय स्तरका खेल मैदान मात्र नभएर ट्रेनिङ सेन्टरहरू पनि निर्माण गरी खेलकुदको राजधानी सहरको रूपमा विकास गर्ने योजना सरकारको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, Pokhara।
ICC world cricket league च्याम्पियनशीपको पाँचौं चरणको खेलका लागि केन्याको टोली नेपाल आइपुगेको छ। नेपाल विरुद्धको खेलका लागि खेल पदाधिकारी र 14 सदस्यीय केन्याको टोली काठमाडौँ आइपुगेको हो। एक साताको भारत प्रशिक्षणपछि केन्याको टोली त्यहीँबाट काठमाडौँ आउन लागेको हो। राकिब पटेलको कप्तानीमा रहेको केन्या टोलीमा युवा खेलाडीको बाहुल्य छ। टोलीले भोलि मैदानको निरीक्षण गरेर सामान्य अभ्यास गर्नेछ। केन्याको टोलीमा चर्चित खेलाडीहरू इरफान करिम, एलेक्स ओबान्डा, धीरेन गोन्डरिया लगायतका छन्। टोलीमा सन् 2003 मा केन्यालाई विश्वकप क्रिकेटको सेमी फाइनलमा पुर्याउन महत्वपूर्ण योगदान पुर्याएका अलराउन्डर कोलिन्स ओबुया पनि छन्। वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीपका शीर्ष 4 टोलीले विश्वकप छनौट खेल्न पाउने भएकाले नेपाली टोलीलाई केन्या विरुद्ध घरेलु भूमिमा जित्नै पर्ने दबाव छ। 8 खेलको समाप्तिमा 6 अङ्क जोडेको नेपाल तालिकाको छैटौं स्थानमा छ। समान खेलबाट 8 अङ्क जोडेको केन्या नेपालभन्दा एक स्थानमाथि पाँचौं स्थानमा छ। लीग अन्तर्गत नेपाल र केन्या बीचको खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शनिबार र सोमबार हुनेछ। अब मौसम सम्बन्धी जानकारी। भारतीय सीमा सुरक्षा बलको गोली लागेर हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै विश्व मृगौला दिवसका अवसरमा त्रिवी शिक्षण अस्पताल महाराजगंजले जनचेतना अभिवृद्धिका लागि आयोजना गरेको जुम्बा नाच देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।